आज बिहानदेखि यो गाउँमा लगातार पानी परिरहेको छ र मैले एउटा पागल च्यालेन्ज गर्ने निर्णय गरेको छु। म आज 12 घण्टा पानीमा बिताउने वाला छु। यो 12 घण्टामा पानी, कुहिरो, हिलो, खोला नालासँग के म 12 घण्टा यहाँ बस्न सक्छु त? रुल एकदम सिम्पल छ। आजको च्यालेन्जमा म पानीबाट भाग्न पाउँदैन। म गाउँका विभिन्न ठाउँमा जानेछु, जहाँ पानी धेरै परेको छ त्यो ठाउँमा जानेछु र हाम्रो लक्ष्य एउटै हुनेछ, 12 घण्टा पुरा गर्नु। च्यालेन्ज सुरु हुन्छ अब। आजको दिन पानीमा हामी बिताउनेवाला छौँ। अहिले चाहिँ म जाँदैछु डाँडातिर। ओ my God, कहाँबाट पानी फुट्दैछ केही थाहा छैन। पानी कहाँबाट आउँदैछ? अहिले चाहिँ छु म यो गाउँको ठुलो डाँडामा। गाउँ हेर्ने हो। Oh my God, oh my God, oh my God, खुट्टो। के को खाडल हो यो यस्तो? भोक लाग्यो, अब नास्पति खानु पर्यो। कसैले देखेपछि गाली त गर्दैन। 3 2 1 गो। यति टाढा आइसकेपछि भुइँमा गएर किन खाने, रुखमै गएर खान्छु अब। अब यहाँ छाता छिर्दैन। अब छाता लिएर रुखमै गए कस्तो होला? Let's go. Begin, begin. Sure. नास्पति, नास्पति, what the hell? ओए छाता, छाता, जुगा, जुगा लागिरहेछ। Just small. मान्छे बोलिरह। खै यो रुखको मालिक त आएन। आयो आयो आयो, भागौँ। यो मान्छे। मान्छे त्यो रुखबाट आएको मान्छे आउँदै थियो घरबेटी। अब चाहिँ सकिँदैन, सक्छु म, हार मान्दिनँ, तर म सक्छु। Oh my God.
डर पनि लागिरहेछ अहिले त। अघि चाहिँ मलाई एकदम हिम्मत आएको थियो, किन अब चाहिँ फेरि त्यही रुखतिर जान्छु म। खोइ मान्छे गयो कि गएन। अब चाहिँ म मकै चोर्न जान्छु है, मकै चोर्न। आज पानीको न्युमा बिहानैदेखि पानी लागिरहेछ। काँक्रा मकै के के छ खाने चिज सबै चोरेर सखाप बनाइदिन्छु आज। आज बिहानैदेखि पानी परिरहेछ, घाम पनि लागेको छैन, मान्छेहरू भित्रबाट बाहिर निक्लिँदैनन्। त्यही भएर चाहिँ यही मौकाको फाइदा। यस मकै मकै है मकै। उतापट्टि घर छ, यहाँनिर घर छ, यहाँनिर को छ? भाग भाइ ज्यान बचा आफ्नो। बाटो होला भनेको भिर पो रहेछ। चोरेर खाने भन्ने थियो, त्यो पनि भएन। अब के गर्ने होला? यत्तिकै बसिदिउँ त। यस अब चाहिँ यत्तिकै बस्छु, बरु तपाईँहरूलाई राम्रो राम्रो ठाउँ देखाउँछु। बट यो चोर्ने काम चाहिँ नगरौँ होला हो। यहाँ पुरै हेर्नु न मेरो हालत कस्तो भएको छ। अब चाहिँ म तपाईँहरूलाई अनौठो अनौठा चिजहरू चाहिँ तपाईँहरूलाई म देखाउनेवाला छु। म यहाँबाट तल झर्दैछु भिरमा। यहाँ चाहिँ के हो, के को गुफा हो? ओ my God. ल यो भिरबाट चाहिँ पानी फुट्दैछ, आकाशको पानी जम्मा हुन्छ अरे यसमा। कसको चप्पल हो यो? पुरानो चप्पल रहेछ। ओ my God, यस्तो भिर। यहाँनिर त चप्पल छ नि त, मान्छेको चप्पल। तर यो डाँडामा त कोही मान्छे नै बस्दैन त। जेको भए पनि छोडिदिउँ, तर मान्छेको चप्पल हो, तर कसैले लिएर राखेको भए त्यो थाहा भएन। तर यो पुरै डाँडामा कसैको पनि बस्ती छैन। एउटा चप्पल यहाँ पनि रहेछ। तर यो ढुङ्गाको बाटो कपडा। यो भिरको बारेमा चाहिँ अलिकति अनुसन्धान गरेर मात्र यो भिरमा आउनु जस्तो लाग्यो मलाई, होइन भने यो चाहिँ खतरनाक जस्तो लाग्यो। अहिले म बसेको छु एउटा ठाउँमा जहाँ म एकदमै अघिदेखि बसिरहेको छु, किनभने यो ठाउँमा बस्दाखेरि मलाई एकदमै राम्रो महसुस भइराखेको छ। पुरा गाउँ देखिरहेको छ, यतापट्टि घरहरू पनि छन्, तर मैले घरमा जान पाउँदिनँ किनभने मैले 12 घन्टा अहिलेसम्म पुरा गरेको छुइनँ। म यहाँ आएको अहिले ठ्याक्कै 10 घन्टा भइसकेको छ र मलाई भोक पनि लागिसकेको छ। तर मैले झुट बोलेको छैन, म जे गर्छु त्यही देखाउँछु। म यो ठाउँमा बसेको पनि अहिले 30 मिनट भइसकेको छ र म तपाईँहरूले धेरै ठाउँहरू देखाइसकेको छु। अब चाहिँ म के देखाउने भनेर सोचिरहेको छु। अब म जाँदैछु घरतिर, तर मैले मेरो च्यालेन्जलाई यस्तै छोडेर घरतिर जानु सही होइन। तर म घरमा भित्र जाँदैन, तर घर बाहिर त जान सक्छु नि। पानी लाग्न छोडिसकेको छ, तर मैले मेरो च्यालेन्ज अहिले नै छोड्नेवाला छैन, किन थोरै तल जाँदैछु मेरो छिमेकीको घरतर्फ। तर छिमेकीको घरमा म जान पाउँदिनँ किनभने घरभित्र प्रवेश निषेध छ। मैले 12 घन्टा पानीमा बिताउनु पर्नेछ, तर म सक्छु, तर म सक्दिनँ। यहाँ जान्छु। म अब टोयलेट पनि जान पाउँदैन। तर गाउँ हो, खुलायाम गर्दा पनि केही फरक पर्छ। के हो? केराको बोट, आरु पाकेको छ, तर छाता लगेर यहाँ जानु असम्भव छ। तर यता छ काँक्राको बोट, ओ my God. तर काँक्रा खानु पनि स्वाभाविक हो, तर काँक्रा फुलेकै छैन, के खानु होइन? किनभने मेरो च्यालेन्ज चाहिँ पानीमा बस्नु हो। पानीमा बसिरहेको छु, पानी नै लागिरहेको छ। अब चाहिँ म तल्लो घरमा जान्छु, मेरो छिमेकीको घरमा के कस्तो अवस्था छ म यसो देखाउँछु है तपाईँलाई। बाटो त यहाँबाट घुमेर यहाँबाट आउनुपर्छ, तर म या सर्टकट यहाँनिर सिप्ले सक्छु म यहाँ पौडी खेल्न। या तर म घरभित्र जाँदैन, यहीँबाट फर्किन्छु। मेरो च्यालेन्ज कम्प्लिट गर्नु छ। 11 घन्टा भइसकेको छ, अब लास्ट 1 घन्टा मात्र छ। 1 घन्टा पुरा गरिसकेपछि त भोक पनि लागिरहेछ। तर मैले तपाईँहरूलाई देखाएन, अघि मैले नास्पति र आरु खाएको थिएँ। खाएको कुरा त भन्नै पर्यो, तर त्यो घरभित्रको होइन, घर बाहिरको थियो। भोक लागिसक्यो, 12 घन्टा हुनेवाला छ। मेरो पेट देखाउँछु। भोक लागे पनि डगार आउने रहेछ। हौ, अब चाहिँ हालत एकदमै डाउन भइसकेको छ। जस्ट 5 मिनट मात्र बाँकी छ। अब 5 मिनटसम्म म यो घरमा पुगिहाल्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद अनि लभ you all. यस्तै यस्तै च्यालेन्जहरू चाहिँ म गर्दै गर्छु अनि तपाईँहरू हेर्दै गर्नुहोला। छु 12 घन्टा कम्प्लिट भइसकेको छ। अहिले चाहिँ अब राति पनि भइसक्यो। अब चाहिँ गोरु बाख्राहरू पनि गोठ बाँधिसक्नु भएको छ। अनि अब खाना पकाउने तयारी पनि अहिले त भएको छैन होला, अहिले त भएको छैन, अब एकछिनमा हुन्छ। Okay, thank you guys, bye.